आज आइतबारको दिन, अति मिठो दिन, सूर्यदेवको दिन। यो थिति पारेर हाम्रा तराईका डुवर्सका सबै दाजुभाइहरूसँग मेरो आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी, कोचे, मेचे, राभा, टोटो, गोर्खा सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मञ्चमा लिएर एउटा सिङ्गो अम्ब्रेलाभित्र एउटा राखेर केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज यो पहाड तराई डुवर्स एकता मञ्चको एउटा कन्सेप्ट रेडी गरेका मेरा भाइहरू, भाइ शिव अनि उहाँका सहयोगीहरू जति पनि हुनुहुन्छ, धेरै अगाडिदेखिको आदिवासी गोर्खा मञ्चको एउटा तत्त्वावधानमा कार्यक्रमहरू धेरै अगाडि गर्दै गएका थिए। तर यो आदिवासी गोर्खा एकता मञ्चको जुन प्रकारको कन्सेप्टलाई हामीले केही महिना अगाडि यो एउटा जातीय मञ्च भएको कारण जातीय विषयहरू आज बुझ्न सक्छन् भन्ने कुराहरूलाई हामीले यो चिज हुनु हुँदैन, जातिको एउटा झन्डा, जातिको एउटा नाम चाहिँ अब उपरान्त यो पहाड तराई डुवर्समा आज हुनु हुँदैन। जातिको नामले गर्दाखेरि नै आज हाम्रो जातिहरू, हाम्रो क्षेत्रहरू आज उन्नति नभएको हो। यसुसले गर्दा गोर्खा जातिको नाम, आदिवासी जातिको नाम, कोचे मेचे राभा टोटोको नामलाई लिएर एउटा सङ्गठन बनिनु उचित होइन। कुनै पनि सङ्गठन आज यो पहाड तराई डुवर्सको क्षेत्रफलमा बनिन्छन् भने सिङ्गो एउटा कसैको जातको नाम नगरिकन यो धरतीको, चियाको, बुट्टाको, क्षेत्रको नाम गरेर चाहिँ आज यो स्थापित हुनुपर्छ भन्ने कुरोहरू धेरै चर्चा भएपछि यो पहाड तराई डुवर्स एकता मञ्च बनेका हुन्। यो पहाड तराई डुवर्स एकता मञ्च बनाउनु र बनिनु र बनेर गरेर जानुमा धेरै विषयहरू रहन्छ। यतिको समयसम्म तराईमा होस्, पहाडमा होस्, चाहे डुवर्समा होस्, जातीय दण्डो, जातीय दङ्गा फसादहरू, जातीय झैझगडाहरू, यस्ता विषयहरूले आज गोर्खालाई पनि सकियो, आदिवासीलाई पनि सकियो, राजवंशीलाई, कोचे मेचे राभालाई पनि सकियो, यहाँको बङ्गालीलाई पनि सक्यो, यहाँको मुस्लिमलाई पनि सक्यो, यहाँको बिहारीलाई पनि सक्यो। कसले सक्यो, कसरी सक्यो, कुन विषयमा सक्यो भन्दाखेरि हामी एकअर्कामा आदिवासीले पनि आफ्नो नामलाई प्रयोग गरेर, गोर्खाले पनि आफ्नो नामलाई प्रयोग गरेर हामी भित्रमा आज एकअर्कामा गोर्खा र आदिवासी भित्रमा लडाइँ, राजवंशी र कोचे मेचे राभा टोटोमा लडाइँ, यो लडाइँहरू आज यहाँको सत्ताधारी पार्टीहरूले, सत्ता चलाउने नेताहरूले हामीमाथि चढाउ गरेर, गोर्खामाथि चढाउ गरेर, आदिवासीमाथि चढाउ गरेर, यहाँको मुस्लिम आज बङ्गाली, बिहारी, मारवाडीमाथि चढाउ गरेर आज आफ्नो दुलो सुधाउने राजनीति गरेका आज भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि न त यो जग्गाले पाएको छ, न त यो जग्गाको मान्छेले पाएको छ, न त यो जग्गाको हरेक कण कणले पाएको छ। यहाँ कसैले पनि पाएको छैन। कसैले पनि आज यो राम्रो चिज फल पाएको छैन। फल कसैले पाएको छ भने, फल कसैले लिएको छ भने, फल कसैले आज प्राप्त गरेका छन् भने राजनीतिक नेताहरूले गरेका छन्। राजनीतिक नेताहरूले आज सत्ताधारीमा आज राजनेताहरूले गरेका छन्, अपोजिसनमा बस्ने नेताहरूले गरेका छन्। त्यो सबै कुरो आज निमुखा जनता दुई पात एक सिरो टिपेर आज जीविका चलाउने, रोजगार गर्ने, यो सबै कुरोहरूलाई आज हाम्रो निमुखा जनताको खुन पसिना आज चुसेर राजनीति गर्ने नेताले यसको फल पाएको छ। अनि यो फल आज उहाँले खानु हुँदैन भन्ने कुरोहरूमा अब उपरान्त यो पहाड तराई डुवर्स एकता मञ्चको कन्सेप्ट, पहाड तराई डुवर्सको एउटा थिम, अब उपरान्त यो पहाड तराई डुवर्सको प्रत्येक कृषक वर्ग होस्, यहाँको श्रमिक वर्ग होस्, यहाँको कमानको श्रमिकहरू होस्, सिन्कोना बगानको आज खटिखाने जनता होस्, सबैको हित र आकाङ्क्षाको लागि आज केही हुनुपर्छ भन्ने आज भिजन राखेर पहाड तराई डुवर्स एकता मञ्चको एउटा गठन भएको छ। हुन त म राजनीतिक नेता हुँ, हुन त म राजनीतिक नेता हो। तपाईँले मलाई गोर्खा जनमुक्ति मोर्चाको नेताको रूपमा हेर्नुहुन्छ। सम्पूर्ण भारतभरि छरेको, विश्वभरि रहेको गोर्खा जातिको नेताको अभिभावकको रूपमा हेर्नुहुन्छ। तर म भन्छु, न त मेरो जात छ, न त मेरो धर्म छ। मेरो जात पनि छैन, मेरो धर्म पनि छैन। म सिङ्गो एउटा यो जग्गाको एउटा उपकार गर्ने एउटा स्वरूप भएर आज उभिन चाहेको छु, स्वरूप भएर उभिन चाहेको छु।
एलिभेट इन्स्टिट्युट अफ म्यानेजमेन्टले युवाहरूको लागि जब ओरिएन्टेड कोर्सेसहरूको साथसाथ स्किल र पर्सनालिटी डेभलपमेन्टको लागि सर्टिफिकेट कोर्सेसहरू लिएर आएको छ, जसमा Diploma in Aviation, Diploma in Hotel Management, Certificate in Bartending and Mixology, Certificate in Communication, Grooming, Makeup, Certificate in Customer Service. Fees पनि कम्ती, साथै इएमआईको सुविधा पनि उपलब्ध छ। स्कलरसिप पनि पाउन सक्नुहुनेछ। आजै सम्पर्क गर्नुहोस् Elevate Institute of Management, address Mangal Maiti Bhawan, second floor, behind Fort Hill Hospital, Dagapur, Siliguri.